सडक पेटीमा गुड्ने सवारी साधनमा ट्राफिक प्रहरीको नजर कति, यस्ता कारणले हुने गर्दछन् सवारी दुर्घटना। सवारी दुर्घटना न्यूनीकरण गर्न खास गरी ट्राफिक प्रहरीको सक्रियता निकै बढी हुने गर्दछ। काठमाडौँ उपत्यकाका सडक पेटीमा पनि फ्याट्टफुट्ट मात्रामा सवारी साधनहरू कुदिरहेको देखिन्छ। यसरी पैदल यात्रुहरूको लागि हिडडुल गर्न सहज होस् भन्ने हेतुले बनाइएको सडक पेटीमा सवारी साधन गुड्दा पैदल यात्रु निकै मारमा परेका छन्। मुख्य चोकहरूमा मात्र चेकिङमा मात्र ट्राफिक प्रहरीको सक्रियता बढी भएको कारण सडक पेटी तथा गल्लीहरूमा गुड्ने सवारी साधनको चेक जाँचमा कडाई नहुँदा सर्वसाधारण मारमा परेका हुन्। सडक पेटीमा पार्किङ गरिएर राखिएका सवारी तथा पेटीमै गुड्ने सवारी साधनलाई नियमन रूपमा ध्यानमा राखेको उपत्यका ट्राफिक प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले सम्पत्ति न्युज टिभीलाई बताएका छन्। यसरी लापरवाहीपूर्वक पार्किङ गरेको भेटिएमा र पेटीमा चलाएको भेटिएमा काठमाडौँ महानगरसँग मिलेर सवारी साधन समाती रु 10,000 सम्मको जरिवाना तिराउने गरिएको बताएका छन्। उनले हरेक ठाउँमा ट्राफिक बत्तीहरू नचल्ने हुँदा थप कार्यभार बढेको मात्र नभई दिनभर सडक बीचमा नै उभिनु पर्दा हरेक दिन जोखिम बढ्दै गएको उहाँको भनाइ छ। ट्राफिक प्रहरीका अनुसार overload, brake fail, mobile phone प्रयोग, यान्त्रिक गडबडी, झुन्डिएर यात्रा, मापसे, तीव्र गति जस्ता कारणले समेत सवारी दुर्घटना हुने गरेका छन्। जीर्ण सडक, कच्ची सडक, ओकालो ओह्रालो, साँघुरो सडक, हुस्सो, कुहिरो, बाढी पहिरो र चौपायाका कारण समेत दुर्घटना हुने गरेको उहाँको भनाइ छ। देशभर नै सवारी दुर्घटनाबाट विभिन्न समयमा ठूलो जनधनको क्षति हुने गरेको छ। तीव्र गति, ओभरटेक लगायतका कारण पनि हुने दुर्घटनाबाट धनजनको क्षति न्यूनीकरण गर्न, सुरक्षित र सहजीकरण गर्न नेपाल प्रहरी खटिने गरेको छ भने सडकको मर्मत सम्भारमा नेपाल आर्मी तथा सम्पूर्ण सुरक्षाकर्मी टोली समेत खटिने गरेको छ। यस्तै गृहमन्त्री रवि लामिछानेले महिनावारीका 4 दिन महिला ट्राफिक प्रहरीले सडकमा ड्युटी गर्नु नपर्ने समेत बताएका छन्। गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्, गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास, अबदेखि महिला ट्राफिक प्रहरीले महिनावारीका दिन पनि सडकमा ड्युटी गर्नु पर्दैन। गृहमन्त्री लामिछानेका अनुसार मापसे लगायतका ट्राफिक नियम उल्लङ्घन कारबाहीमा परेकाहरूले स्वयंसेवकका रूपमा महिला ट्राफिक प्रहरीको सट्टामा काम गर्नेछन्। अहिले उपत्यकाभित्र 1825 जना ट्राफिक प्रहरी खटिएका छन्।